नमस्कार दर्शकबिन, यति बेला हामी पशुपतिनाथ क्षेत्रमा रहेका छौँ। आज श्रावण महिनाको अन्तिम सोमबार, सोमबारे व्रत बसेको महिला दिदीबहिनीहरूले आजको दिनमा विधिपूर्वक रूपमा व्रतको समापन गर्ने गरिन्छ। विशेष गरी आजको दिनमा हरेक शिवालयहरूमा भक्तजनहरूको निकै नै घुइँचो रहेको छ। सोमबारलाई भगवान शिवको प्रिय बार पनि भनिन्छ। त्यसैले पनि सोमबारको दिन विधिपूर्वक रूपमा व्रत बस्ने, पूजापाठ गर्ने, दानहरू गर्ने गरिन्छ। आजको दिन हरेक शिवालयहरूमा घुइँचो रहेको छ। आजको दिन व्रत समापन गर्नेहरूको घुइँचो पशुपतिनाथ मन्दिरदेखि हरेक मन्दिरहरूमा आज घुइँचो देख्न सकिन्छ। हामी यहाँ देखिरहेका छौँ, यस पशुपतिनाथ क्षेत्रमा पनि यहाँ दर्शन गर्दै आफ्नो व्रत समापन गर्नेहरूको घुइँचो निकै नै देखिन्छ। विशेष गरी आजको दिनमा महिला दिदीबहिनीहरूका लागि विशेष दिन पनि मानिन्छ। श्रावणे सोमबारको दिन महिला दिदीबहिनीहरूले भगवान शिवको विशेष आराधना गर्ने पनि गर्दछन्। हिन्दू धर्ममा श्रावणलाई धर्मकर्मको महिना पनि मानिन्छ। यो महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा बढी फल प्राप्त हुने विश्वास पनि गरिन्छ। दर्शकबिन, देख्न सकिन्छ यति बेला पशुपतिनाथ क्षेत्रमा भक्तजनहरूको उल्लेख्य रूपमा सहभागिता रहेको छ। यहाँ विभिन्न बोलबमहरू पनि आइरहनु भएको छ। शिव भगवानको आराधना गर्दै यहाँ देख्न सकिन्छ। दर्शकबिन, यो श्रावण महिनाभरि सोमबार व्रत बस्नु भएको दिदीबहिनीहरू आज यस पशुपतिनाथ मन्दिरमा आएर व्रत समापन गरिरहनु भएको छ। हामी आज यहाँ दर्शन गर्न आउनुभएको दिदीहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। नमस्कार दिजु।
नमस्कार,
हजुर, यहाँ पहिलोचोटि आउनुभएको कि पशुपतिमा आइरहनुहुन्छ?
म त आइरहेको छु।
हजुर, आज व्रत बस्नु भएको छ?
हजुर हजुर हजुर,
ए, व्रत बसेर आज चाहिँ के विश्वास गर्नुहुन्छ?
सबैमा सुख शान्ति मिलोस्, देशमा शान्ति छाओस्, सबैको निरोगी रहन्, सबै खुसी रहन्, परिवारमा सुख शान्ति छाओस्, त्यही मनोकामना।
आजको दिनमा चाहिँ व्रत बस्दा चाहिँ श्रीमानको आयु पनि लामो हुन्छ भन्ने चाहिँ यसमा कतिको विश्वास गर्नुहुन्छ?
होइन, त्यो त अब सधैँ मनदेखि भनिन्छ, सबैलाई रोग नलागोस्, सुख शान्ति होस्, देशमा पनि सुख शान्ति होस्, सबैले सुख पाउन्, दुःख कसैले नपाउन्, त्यही छ मेरो आज्ञा।
हामीले भर्खरै कुरा गर्दा उहाँले आफ्नो श्रीमानको साथसाथै आफ्नो देशको, आफ्नो परिवारको सबैलाई सुख शान्तिको लागि प्रार्थनाको लागि पनि यो व्रत बसेको भन्ने कुराकानीहरू गऱ्यौँ। त्यसै गरी हामी अर्को दिदीसँग पनि कुरा गर्न गइरहेका छौँ। नमस्कार दिदी, दर्शन गर्नुभयो?
नमस्कार छोरी, नमस्कार। अब दर्शन गर्ने हो हामीले, उता तिलेश्वर यता सन्तानेश्वर गरेर आयौँ, अब यहाँ पशुपतिनाथको नि गर्ने हो।
आजको दिन चाहिँ विशेष के मान्यता राखेर चाहिँ हजुरले व्रत बस्नु भएको छ?
यो आजको दिन भन्दा नि यो साउनभरिको सोमबार म कहिले घर बसिनँ, मन्दिर हेर्नै गएँ होइन। मैले मेरो लागि केही पनि भनेको छैन। यो एक त यो हाम्रो हिन्दू सनातन धर्म रहोस्, अर्को कुरो चाहिँ मैले के भनेको छु भने हाम्रो 3 करोड नेपालीहरूलाई सबैको रक्षा गरिदिनुहोस् होइन। मेरो त सबै कुरो भगवान्लाई थाहा छ होइन। 3 करोड नेपालीहरूको चाहिँ रक्षा गरिदिनुहोस् भगवान् पशुपतिनाथसित, भगवान् आराध्य देव महादेवसित। मैले त्यही भनेको छु, नेपालीका छोराछोरीहरूले विदेशमा गएर दुःख पाछन्, विदेशमा स्वदेशमै बसेर रोजगार पाउन्, भगवान् विदेशमा बसेर नेपालीका छोराछोरीले दुःख नपाउन् भन्ने चाहिँ मैले भगवान् पशुपतिनाथसित आराधना गरेको छु। त्यति।
पशुपतिनाथमा दर्शन गर्नुभयो दिदी?
नमस्कार। हजुर गरेँ, बसेको छु।
हजुर, व्रत नि बस्नु भएको छ? श्रावण महिना पुरै व्रत बस्नु भएको छ होइन त?
साउन महिना पुरै व्रत बसेको छु।
हजुर, आजको दिन चाहिँ व्रत बस्दा चाहिँ विशेष के प्राप्ति हुन्छ भन्ने चाहिँ विश्वास राख्नु भएको छ?
अब आज व्रत बस्यो भने चाहिँ हाम्रो श्रीमानहरूको आयु लामो हुन्छ होइन, अब भनेको चिज पाइन्छ, मागेको चिज भगवान् शिवले पुर्याइदिनुहुन्छ भन्ने एउटा आस्था विश्वास लिएर व्रत बसेर दर्शन गर्न भनेर आइयो। आएपछि भन्दा आज सहज रूपमा दर्शन गर्न पाइयो, खाली थियो, आएपछि धेरै लाइन थियो, आज चाहिँ अलि टाइम पनि गएर होला, राम्रोसँग दर्शन गर्न पाइयो।
आज त यो श्रावण महिनाको अन्तिम सोमबार हो। आज हजुरले चाहिँ आफ्नो व्रत चाहिँ कसरी समापन गर्नुहुन्छ?
आज म योभन्दा अगाडि अर्को एउटा डोलेश्वर उता गएर आएँ, अनि हजुर, अनि त्यसपछि पशुपतिनाथ आइयो। अनि अब बेलुका जाने, अब सिधा दान गर्ने पण्डितजीहरूलाई, गुरुहरूलाई, अनि बेलुका अनि एक छाक खान्छौँ हामी, यतिखेर दुई छाक खाँदैनौँ, नुन एक छाक खाने हो। अनि त्यसै गरी समापन गर्ने गरे।
हजुरहरू कहाँदेखि आउनु भएको दर्शन गर्न?
हामी चुचेपाटी कोटेश्वर।
हजुर, यहाँ पशुपतिनाथमै दर्शन गरेर आउनुभयो कि बिहान अन्त पनि दर्शन गरेर आउनुभयो?
हामी अन्त पनि दर्शन गरेर आएको।
ए हजुर, आजको दिन चाहिँ विशेष चाहिँ हजुरले के माग्नुभयो त?
हजुर। त्यही हो, सुख शान्ति मिलोस् होइन, यही नै हो। देशलाई शान्ति मिलोस्, हामी सबैलाई शान्ति मिलोस्, यही हो।
ए हजुर, आजको दिन चाहिँ नि व्रत बस्नाले चाहिँ नि आफ्नो श्रीमानको आयु लामो पनि हुन्छ भनिन्छ होइन, आफ्नो देशको, आफ्नो फ्यामिलीको सबैको लागि पनि मागिन्छ, यो छँदैछ।
हजुर, हजुर, हजुर हजुर।
अनि हजुरले चाहिँ आजको दिन आफ्नो व्रत चाहिँ कसरी समापन गर्नुहुन्छ?
मैले उद्यापन गरेर गुरुलाई अनि त्यही हो, बेलुका आरती गरिन्छ। अहिले भगवान्को दर्शन गर्यो। हामी डोलेश्वर गयौँ, त्यहाँबाट आशापुरी गयौँ, अनि हामी कहाँ पाइलट बाबा गयौँ, अनि पशुपतिनाथ आयौँ। चारै धाम पुरा भयो भनौँ न। हजुर हजुर, पूर्ण भयो।
ए आजको चाहिँ पूर्ण भयो होइन त दर्शन पनि?
हजुर, यो वर्षको साउनको पूर्ण भयो।
ए हजुर, अब चाहिँ एउटा सानो भजन हजुरहरूलाई के आउँछ, भजन पनि गाउँ है त आज भगवान्को लागि थोरै।
हजुर, हुन्छ। हजुर, हस्। भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, वासुनम भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय, वासुदेवाय नमः वासुदेवाय, ओम नमः भगवते वासुदेवाय।
पशुपतिमा दर्शन गर्न आउनु भएको छ, व्रत पनि बस्नु भएको छ आमा?
बसिरहेछु नानी, बसिरहेछु, बसेको छ।
व्रत बस्नु भएको छ? आजको दिन चाहिँ व्रत बस्दा चाहिँ मुख्यतया के चाहिँ नि प्राप्ति हुन्छ भन्ने आश गर्नु भएको छ?
खै अब श्रीमानको चाहिँ आयु बढ्छ भन्थे नानी पहिले, अब हामीले त्यही जाने, मतलब त केही जानेको छैन। अब त्यस्तै हो। अनि सबै छोराछोरीको रक्षा हुन्छ, सबै परिवारको भन्थे। परिवारको भन्दा नि यो देशकै चाहिँ रक्षा होस् नानी, सबभन्दा पशुपतिनाथले कल्याण गर्नुहोस्, अब त्यति हो।
यो पशुपतिनाथ मन्दिरमा दर्शन गर्दा चाहिँ सहज रूपमा दर्शन गर्नुभयो कि
सहजै गऱ्यौँ नानी, सहजै गऱ्यौँ,
हजुरलाई लाइन बस्नु परेन होला?
परेन नानी, परेन, बस्यौँ।
एउटा भजन पनि गाएर सानो सुनाइदिनुहोस् न त हामीलाई त।
जान्दिनँ नानी, बिर्सिन्छु। एउटा चाहिँ अलिकति जाने नजाने। नागेन्द्राय तिलोत्तमाय भस्मै कराय तमहेश्वराय नित्यै सुधाय त दिगम्बराय तस्मै नमाय त नमो शिवाय। मन्दाकिनी सलिन चञ्चर चर्चिताय नन्देश्वर प्रथमनाथ महेश्वराय। पुष्पार बिर्सिहाले बाउ पुष्पजिताय तस्मै नमाय तस्मै मन्दाकिनी सलिन चञ्चन चर्चिताय नन्देश्वर प्रथमनाथ महेश्वराय। भगवान महेश्वरलाई त्यही हो नानी।
आपका क्या मान्यता है पशुपति में दर्शन करने की?
मेरा ये मान्यता है कि मैं एक दिन यूट्यूब पे देख रहा था कि जब भी एक बार पशुपतिनाथ के इंसान जीवन के अंदर अपन को दर्शन करना ज़रूरी है, ताकि अगले जन्म में अपन को जानवर योनि ना मिले।
आप पहली बार भी दर्शन करने आए थे, ये पहली बार है आपके?
पहली बार
पहली बार आए। आपको कैसा लग रहा है पशुपतिनाथ में आके?
बहुत आनंदित लग रहा है।
आप जाके दोस्त को भी कहेंगे नेपाल में भी क्या कहेंगे?
बिल्कुल पूरी फैमिली वगैरह को भी कहूँगा, सबको कहूँगा, और अगली बार मैं फैमिली के साथ भी जल्दी ट्रिप करूँगा यहाँ की।
दर्शकबिन, हरेक सोमबार यस पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूको निकै नै घुइँचो लाग्ने गर्छ। आज झन् यस श्रावण महिनाको अन्तिम सोमबार यहाँ दर्शन गर्न निकै नै दर्शनार्थीहरू आउनुभएको छ। पहिले पहिले सोमबारभन्दा आज यस अन्तिम यो महिनाको अन्तिम सोमबार यहाँ दर्शन गर्न आउने भक्तजनहरूको निकै नै घुइँचो रहेको छ। यहाँ आउने दर्शन गर्ने दर्शनार्थीहरूको मनमा अनुहारमा एउटा निकै नै उत्साह पनि देख्न सकिन्छ। उहाँले चाहिँ व्रत बस्दै आज यहाँ चाहिँ नि व्रत पनि समापन गरिरहनु भएको छ। यस सोमबारको व्रत बस्नाले चाहिँ आफ्नो श्रीमानको आयु लामो हुन्छ भन्ने विश्वास पनि रहिआएको छ भन्दाखेरि अविवाहितहरूले चाहिँ व्रत बस्नाले चाहिँ नि पछि राम्रो श्रीमान पाइने, इमान्दार व्यक्ति पाइने भन्ने पनि विश्वास छ। साथै आफ्नो परिवारको लागि पनि व्रत बस्ने, आफ्नो परिवारमा सुख शान्ति प्राप्त गर्नको लागि व्रत बस्ने पनि गरिन्छ। दर्शकबिन, आज त झन् अन्तिम सोमबार यहाँ धेरै भक्तजनहरू व्रत बस्नुभएको भक्तजनहरू आएर व्रत चाहिँ यहाँ आज विधिपूर्वक रूपमा चाहिँ समापन पनि गर्दै गरिरहनु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा विनिता थापा, काठमाडौँ।